हेलो साथीहरू, फेरि मैले एउटा नयाँ भिडियो स्टार्ट गरेँ आज।
मेरो यो को लागि तपाईँले डोर्याउनुहुन्छ अरे मलाई।
आज धेरै दिन नभेला भएको बेलामा चाहिँ भिडियो गरौँ गरौँ लाग्यो अनि गरिदिइहालेको।
मैले भनेको
होइन कहाँ गर्ने त्यो ठाउँ
यहाँनिर ठुली बुहारी खाना पकाउँदैछिन्।
त्यहाँ राम्रो गर्छ, पैसा धेरै लिन्छ तर महँगो पर्छ।
अँ जति भयो।
धेरै समय बादमा भाउजू आएर यहाँ खाना पकाउँदैछिन्।
आमा आज के होला यस्तो छ
बस्छ होला, बस्छ होला। कहिले ठुली बुहारी भन्नुहुन्छ, कहिले भाउजू भन्नुहुन्छ, म सोध्नु आँटेको थिएँ।
होइन, यो मण्डलीको बुहारी, मेरो चाहिँ भाउजू।
भाउजू।
जेठी बुहारी। सब्जी देखेर ढल्छ नि फेरि।
खसीको मासु पाक्दैछ, फेरि
ओए यतिखेर चाहिँ म
खसी पो
खसीको मासु पाक्दैछ।
पिरामा पनि नबसी नबसी गर्दा हुन्छ।
खसी होइन नि फेरि, बरु सुँगुर भए त सुहाउँछ नि, खसी त कहाँ हड्डी हड्डी छ।
यो बोल्ने मान्छे त चिनेकै छुइनँ मैले, कहाँदेखि आएको हौ? मैले यस्तो मान्छे त अहिलेसम्म देखेकै थिइनँ।
कोही चिन्नुहुन्छ?
अचानकमा मान्छे यहाँनिर प्रकट भयो भाइ।
ए भन्नु न त्यहाँ।
अब मलाई चिनेन कोहीले,
कोही छ चिन्ने?
मुखै उता भाङ्गी गयो अनि फेरि।
खै हेर्नु न, बा चिनिहालिन्छ कि प्लिज।
मलाई चिनेन म हेर्दिनँ कहीँ पनि।
यहाँ एकजना पाहुना छ फेरि,
मैले त चिन्छु है।
यो पाहुना धनकुटे
धनकुटे पाहुना।
धान पिटा हिले बस्ने हाम्रो भाइ।
ए देखाउँदैन भनेको
फुपू, यो कहाँको पुल हो? ए
अनि यति समय अहिले चाहिँ यहाँ चाहिँ हामी हाम्रो तुम्मा चाहिँ यहाँनिर हुन्छ।
लगाएको न म चाहिँ।
कस्तो राम्रो देख्छ। विशेष आजको पाहुना चाहिँ
हजुर भन्नुहोस्।
आयो।
तर तपाईँले हाम्रो नभनिदिनु भनेर।
के साह्रो आज त बिल्लाको पात्र बनायो मलाई भाइ, व्यर्थै भनेछु। त्यो मैले फिर्ता लिएँ ल मुखैमा। आयो, हाम्रो चाहिँ सेवा सकिएर अब यहाँनिर खाना खानुपर्ने। यहाँ कम्तै बिजी छैन फेरि कोहीहरू।
अनि मेरी छ त, होइन मेरी
सुन के अरे भन्छ, खाना खाएर जानु न, झारिहाल्नु न अन्त, कम्ता छैन त्यहाँनिर म भेट्दिनँ।
झार्देऊ न,
अनि म तपाईँभन्दा होचो मान्छेले कहाँ भेट्,
दामी भिडियो बनाऊ न।
तपाईँकै बनाउनु। हाम्रो कस्तो राम्रो भएको छ, सुन्तला फलेको छ यहाँनिर टन्न।
सुन्तला झार त मेरी, तिमी भेट्छौ कि?
कहाँ गएको त चाहिँ?
म
लु हेर्नु सुन्तला,
लु है मेरी, तिमीले मार्फालाई बोक, मार्फाले मलाई बोक्छ, सुन्तला झारौँ त।
हाम्रो सुन्तला दामी फलेको छ है साथीहरू, तर पाकेको छैन।
मलाई वाट्सएपमा पठाइदेऊ ल भिडियोहरू।
नो वे, नेभर। म नि खाने चाहिँ मन छ है, तर सुन्तला त्यो यम्बा एकछिन तान त, यो यम्बा छ ऊ त्यो
यो
खै हो त्यो, त्यही मिठो हुन्छ त, मिठो हुन्छ क्या, गुलियो हुन्छ।
कुन झारु? ए यस्तो रातो
सुन्तला खाने कोही इच्छुक हुनुहुन्छ भने कृपया। को बाउलायो?
उयो ऊ
हाम्रो दाजुभाइहरू यहाँ सल्लाह गर्दै हुन्छ, हाम्रो दिदीबहिनीहरू यता सल्लाह गर्दै हुनुहुन्छ। अब आज दिउँसो के के काम गर्नुपर्ने हो भनेर खासमा।
ओइ हामीले छुट्यायौँ अरे, ऊ सिम्सनले हामीलाई रिस उठाएको छ।
छ्या, तपाईँले जस्तै दाजुले मलाई जिस्काएर जिस्काएर
किन भन्दै थिएँ माछा दुख्ला भन्नु मम्मी भन्दै
अब भ्याएसम्म चाहिँ लाउने, अब नभ्याएको त के गर्नु। एउटा जग्गा यस्तो साह्रो मस्काउँदैछ जेरुसाले, टल्काउँछ होला टलक टलक।
काम गरेको अरेको लागि काम गरेको
अहिले तपाईँको आँखा टिप्छ है, आँखा सोच्नु है। मेरो त आँखा टिपेर होइन नि भेट्छ नि। नन्द भाउजू मिलेपछि सबै टिपेकै
हो रहेछ है, दुईजना नन्द भाउजूले त टलक्कै पारिहाल्यो, धारै त टल्काउन आँटिसक्यो। यता प्रार्थना हुन आँटेको छ दाजुभाइहरूको।
भाउजूको ढिलो आउँछ कडा
फेरि
सिमसन दाइहरू
माइक
कम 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 नि। हजुर।
बाजेको त्यो मलम लगाइदिँदा हुँदैन?
मलमै छैन होला कि क्या हो।
सक्यो। बाजेको एउटा त्यो घाउमा लाउने मलम थियो,
लुगा दिनु स्कुल डाँडादेखि ल्याउनु भएको छ जाउँ भन्दा भन्दा।
अन्त नि
यहाँ पनि ल्याएछ नि त अस्ति कहिले?
होइन, आफ्नो मण्डलीमा त
यहाँ त ल्याएको छैन होला।
ल्यायो
छैन।
यहाँ त ल्याएको छ त नि।
माथि के ल्याएको भन्नुभएको फुपूले?
माथि स्कुल डाँडादेखि त त्यहाँसम्म ल्याएको।
ए
अन्त अघि चाहिँ म चाहिँ यहाँ भनेको सुने त लु जाउँ न त अनि को जाने?
यहाँ त छैन हौ।
बिना जाने तर आइहाल्छु भने चाहिँ खानै खाएको रहेन त।
किन ढिलो गर्यो?
भाइ भर्खर आएर लुगा धुँदै
यसमा के भिजाउने?
ठुली बुहारीले काम पाइछिन्।
पाइछि।
ठुली बुहारीले यहाँ दाजुले झन् राम्रो काम पाउनु भएको छ अँध्यारोमा।
अरू लुगा हुँदैन होला।
धन्दा नगर्नु अरे माछा।
कसले भन्यो आऊ नगर्नु भनेर चाहिँ फेरि
भोलि मात्रै हुन्छ नि त अनि
मैले केही भनेको छुइनँ कि मलाई बोलाउनुहुन्छ हौ फेरि, होइन भाउजू? आज त भ्याएको जति त सबै गर्नु पर्यो नि, कहाँ काम त अब साँच्ने समय नै छैन।
पुग्छ।
हो त्यो चाहिँ ल्याउनु पर्यो। अब आजै त हो नि, आज र भोलि त हो नि, त्यहाँदेखि अराउनु पाइँदैन काकीलाई।
मगनीदेखि उता म काकी भनेर सम्मान गर्छु।
आजसम्म दिदी नै हो भन।
मैले दिदी भने
काकासँग आएको बेला म यता चाहिँ मात्रै गर्छु।
दादा हो त्यसो नभन्नु न, कुन्ताको जिस्काउनु नपाएको तपाईँले चाहिँ त्यसो भनेपछि
साइनो भनेको साइनो हो नि दाजु, होइन?
यो पछाडि के जिसेर
यो ओढ्नेमा यो सुत्ने मान्छे किन दादा कुरा गर्छ?
चिन्नुहुन्छ को हो भन्नु न फेरि।
को हो? म त चिन्दिनँ।
म तिम्रै आमा जो हो।
तिम्रो आमाजु अरे हौ, मैले चिनेर आएँ, तिम्रो आमाजु अरे।
यहाँ तरफ लाउनु।
हेर काकीलाई हराएको, यहाँ सरफ लाउनु, यहाँ पानी लाउनु भन्छ।
बेहुलाको बेहोरा छैन है, काकीलाई काम हराउनु।
अन्त
काकाले नसुनी हराएको काका
काकीलाई काम नहराउनको लागि त त्यहाँबाट सुत्ने मान्छे यहाँ आउनु पर्यो नि।
आफन्त झन् होइन।
अनि त
कसैलाई अराउँदिनँ पनि, केही पनि भन्दिनँ,
त्यही त।
जन्ती अरे काम गर्नुहुन्न अरे,
ए हो,
जन्ती किन अगाडि नै आउनु होला।
जन्ती किन अगाडि आउनु? बेहुलीले त भ्याए त। जन्तीले किन,
अब मेरो घरमा
जन्ती किन आउनु अगाडि?
हेपी यो बिहाको बेहुली पार्टीहरूले
भनिदिइहाल्छ नि।
नजाने मगाने ग्यास सक्यो
म साम्रा एक्लै परेछु लु पनि भन्छ।
लु सक्यो भिडियो गरेर यत्रो मुख आ गरेको।
जाँदैन होला है।
लुगा धुने काम हुँदैछ यहाँ चाहिँ। आज धन्दा गर्ने अनि लुगा धुने अरे भन्नुहुँदैछ। अब हाम्रो चाहिँ आजको काम चाहिँ यही हो।
हात्ती पाएर तपाईँले उत्तानो पर्नु होला नि।
आइया यहाँ नि छ, त्यस्तो नचलाएको पनि पो थिएछ अरे। धन्दा धुनु पनि यति निस्किएको छ, ननिस्किएको कति छ र।
सबै भुइँमा निकालिरहेको छ होइन। अनि मैले एक दुई क्षण दियो अनि रोएर बस्छ बस्छ बस्छ, त्यहाँदेखि एकछिनमा यसो यो नछुनु आ आ गर्छ होइन, यो फुप्पू यो नछुनु आ आ गर्छ होइन, अघि सबै निकालिराखेको हुने क्या।
कसले?
मलिस्काले नि ए त्यसो नगर्नु आ आ भएर अघि निकालिराखेको हुन्छ।
ए
हल्ला बिस्तारो गऱ्यो।
टाउको दुखेलाई लिम्बुबाट के भन्छ?
ठिकै
ठिकै।
ठिक लाग्छ भन्छ।
भोक लाग्यो। लिम्बूको अलिकति अलिकति त नाक राख्छ नि, अलिकति मात्रै।
म त कार्कीको भने
कार्की पनि हो, त्यो पनि हो।
सालबते कार्की यो अझै राम्रो भयो। त्यो त पहिलेको त्यही त थियो। यस्तो लागेपछि यो चाहिँ जाने नजाने कि नि।
त्यही त साह्रै त्यो त।
यो अलिकति पानी हुस्ने केहीमा लाग्यो भने
यस्तो ल्याएको
ओइ अलिकति उयो गर न, यस्तो साबुन होला न, कस्तो सरफ
तर यस्तो राम्रो बनाइरहेको
साबुन भन्दा त सरफै गनाउँछ होला हौ।
त्यो फ्याँकेर फेरि एक लाख
किनभने नि मुछा मुछा
जाँदैन हौ साबुन
सरफ धेरै जाने गरी धुनु हुँदैन क्या, पखाल्नु हुँदैन।
सुस्ताएर हामीले पनि
पखाल्ने
ठिक छ।
पखाल्नु त कसरी?
अलिकति।
यो के मैले अघि यहीँतिर फुलको मैले यहाँ लागेको जस्तो यो तल्लाहरू त सबै
दर्शक ब्रेनहरू।
हामी पनि काम गर्दा गर्दा गर्दा
अब यहाँ काम कम्ता छ त, अब त्यो बनाएर त्यहाँ गर्ने होला सायद। यी धन्दा गर्नुपर्ने अरे भन्नुहुन्छ। यहाँभित्र पनि बिजी हुनुहुन्छ कि खासमा, यस्तो बिजी हुनुहुन्छ अनि। किम बिपिका कम्ता बिजी छैन फेरि। रेस्टुरेन्टमा के भन्छ काम गरेको जस्तो फिल भएको छैन?
रेस्टुरेन्टमा काम गर्दाको फिलिङ्स बताइदिनुहोस्। कस्तो छ जान्छ भन्नुहोस् तपाईँले।
यता छ यता छ,
हाम्रो यस्तै छ,
यस्तै चल्दैछ हाम्रो काम कुरो।
यस्तै नै छ यो
क्रुसको जीवन भन्ने कुरो
कहिले मिलन
कहिले बिछोड, हाँसो कहिले रुदन,
कहिले यस्तै छ।
यस्तो छ हाम्रो जीवन। मस्त काम गरिँदैछ, आन्टीहरू बस्दै हुनुहुन्छ त्यहाँ। दुईजनाको डिपार्ट यहाँ परेछ, दाजुको त्यहाँ। दुईजना चाहिँ हल्लेर हिँडेकै मात्रै देख्दैछु म, काम गरेको देख्दै छुइनँ।
हामी
कसले काम गरेन भन्छ भनेर जस्तो माताजीले भन्नुभयो त।
अनि यहाँ यस्तो हुँदैछ फेरि। यो चाहिँ धन्दा गर्नुपर्ने, यो धन्दा गर्ने ठाउँ रहेछ। त्यहाँनिर धन्दा गर्ने अनि यता माथि राख्ने ठाउँ बनाउँछ अब।
हो होइन भिडियो
भ्लग नै हो त।
होइन भ्लग स्लग भनेको के हो? भ्लग भनेको खानुहुन्छ?
अन्त खानुहुन्छ कि हुँदैन?
युट्युबमा गएर खानुहुन्छ।
चिकुना त के यो त मऱ्यो त चिकुना।
त्यो त्यति त नमारिदिनु भएको भए हुन्थ्यो भनेर के मर्दैन होला।
अन्त
तर किचन चाहिँ यहाँ हुन्छ रे। दुईजना आन्टीहरू त्यहाँनिर काम गर्दै
म त केलो घोसेछ भने
हाउडे साथीले के के गर्नुहुन्छ हुन्छ।
खोर्सानी बिहाको दिनै टिप्दै गोजीमा हालिदिनु पऱ्यो ल सर।
म त पागल भएकै छुइनँ दाजु, यस्तो लाउनु पर्ने। म होसमै छु हौ दाजु।
होसमा छौ खोर्सानी कता कता यहाँ खोर्सानीको बोट
किन चाहियो तपाईँलाई खोर्सानीको बोट?
दाउरा ल्याउने को आएको?
तपाईँ खोर्सानीको बोट, सुन्तलाको बोट, इस्कुसको बोट कहाँ छ भन्दा खोज्ने। के छ कारण? के छ कारण?
मलाई ठिक छ
आम्मो नि उतल छ फुपू, उतल बारीमा अनि उता छ।
जाने ओइ पुरा जाने बेलामा टिप्ने होइन तल टिपेर गोजीमा लगाइराख्नु अरे होइन।
युगेनी भाउजू, सोमा अनि जीवनेनी भाउजू अनि ऊ के भन्छ सुखमाया।
बिहा त नदिनु अरे ल्याउनु म घर गइरहने।
लानु न अनि लानुहुन्छ नि, टन्नै छ त।
दाउरा त ल्याउने अनि
साँच्ची बिहामा बाँड
भाटाको ठाउँमा हो यो हजुर,
भन्नु बिहामा पुग्दैन बिहामा त बिचरा।
भाटाको ठाउँमा हो यो।
के डल्ले खोर्सानी क्या
नगर न हौ।
धन्दा पनि धुने बेला भइसक्यो। अब त्यो गर्न चाहिँ धोइसकेपछि अब फुपूको फेरि बेग्लै डिपार्टमेन्ट छ, डिपार्ट त्यस्तो छ कुरा। मसँग यस्तो छ खानेकुरा, यस्तो मिठो छ, यस्तो मिठो छ, कसलाई थाहा छ र। के छ हल्ली चल्ली?
दिना दिदी जाँदै हुन्छ।
काकी भन्नु छाडेर दिदी दिदी भनिबस्छ। हाम्रो स्टोरमा चाहिँ के के रहेछ त भनेर म हेर्नु आएको। यस्तो यस्तो चिजहरू रहेछ, यस्तो यस्तो चिजहरू रहेछ। यतापट्टि यस्तो रहेछ, अनि यता यस्तो रहेछ। कहिले मिलन कहिले बिछोड।
बुहारी होइन दिनै भन्नु सक्दैन,
पनि भन्दैन, दिनाहरू पनि भन्दिनँ,
केन भने चाहिँ के गर्नुहुन्छ नि?
बिहा नाम बोलाउँछु।
खुट्टा पक्केर हाल्दैन, तर्सेर कुटुन्छ।
हान्नु न तल तल फालेको
ए
जाँदै जाँदै लाग्यो।
हाम्रो बुवा जानुभएको कि कहाँ जानुभयो बुवा?
माथि जानुभयो
ए हो, म त भाइहरू मात्रै गएको देखेर नि।
अन्त भाइहरूसँग।
सानो भाले सानो है त, हिँड्नु पनि सक्दैन। लु यहाँ यस्तो चल्दैछ धन्दा गर्ने कार्यक्रम। मजेश दाजु विशेष गरी हेर्नु हुँदैछ भने यहाँनिर भाउजूले यस्तो विधि काम गर्दै हुन्छ है।
दाजुको लागि नै गरिदिनु भएको
दाजु नभए पनि
त्यो क्लिप मात्रै लगाइदिनुपर्छ दाजुलाई।
आमा म भर्खर किनेको छु, बनाउनु भएछ त आन्टी।
टलक्कै पार्नु भयो नि आन्टी, फेरि कम त मेहनती होइन। सिरियसमा बोल्नु त
यो अवस्थामा के गर्नु होला है?
सुन्नु नै भएको छैन त्यहाँ।
ओइ, यो अवस्थामा के गर्नुहुन्छ होला है?
यो भइसक्यो। पखाल्नु पर्ने अब।
नाच्नु त एकछिन यसरी मस्काउनु पर्छ भनेर भाउजूले नन्दलाई सिकाउँदैछ पुरा। जान्दिनँ नन्द चाहिँ सिकाउँदा पनि भाउजू चाहिँ पुरा दिँदैछ, यसरी पो मस्काउनु पर्छ त भन्दै।
यसो गर्नु अलि नबोक्नु नाला। सबैजना जराम। यो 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 मग त कस्तो भित्र त उयो होला, अरू पो छ है, काट्ने खालको।
अन्त त्यो नयाँ भएर त
हो, त्यो चम्ची हटाएर त्यहाँ माथि राख्दा
ब्युटिफुल भयो। बेहुला बेहुली राख्ने गलैँचा पनि अब।
त्यही राख्नुपर्ने हो।
त्यही भएर त यस्तो बिचरा मारे आन्टीलाई। त्यही भएर त यस्तो साह्रो मेहनत गरेर धुएको। हेर्नु न आन्टी चाहिँ फेरि त्यतै लड्नुहुन्छ।
त्यहाँ त बिप्रियो भनेर।
त्यही भएर देवर देउरानी राख्नुलाई सङ्गीता आन्टीले मस्कै मस्कै धुएको।
हो, त्यही भएर रहेछ।
अन्त नभए त किन धुनुहुन्थ्यो त्यति साह्रो?
ए
जेरुसाले काका काकी राख्नुलाई फेरि पुरा धुँदैछ त।
काका काकीको राम्रो लुगामा फोहोर लाग्छ भनेर।
लु, मैले मस्त दिएको यो।
तल सर्छ है त्यो उयो त जेरुसा।
हाम्रो
हुन्छ आफै पानी तर्यो भने भइहाल्छ।
भाइले मात्र अब दिदीको हेर्नुलाई होला कि उयो के भन्छ सोधिरहेको छ। माता दिदी चर्च जानु भएको थिएन आज।
ए भिडियो हाल्छ भनेर होला।
मासु खाएको दाँतमा पसेछ।
बिचरा सिमन भाइ हामीले धेरै सम्झिराखेका छौँ।
मासु खाएको दाँतमा पसेछ।
बिचरा
ए कोट्याउँदैछु नि।
जुम गर्नु न, जुम गर्नु दाँतको मान्छेले।
मासु अड्केर अनि आज अड्केपछि अनि बिहेमा चाहिँ
आज नयाँ बेहुलीले लोकल मासुको कुटो खुवाएको थियो।
नयाँ बेहुलीले लोकल मासु खुवाएको थियो अरे, दाँतमा अड्केछ अरे।
बेहुलीको आमाहरूलाई
आयो कमेडीहरूको कमी छैन फेरि। सघाउँछु भन्दा पनि बस कि बस भन्छन्, मलाई त के गर्नु अब हेर्नु त होला नि।
यो फालिदिनु न।
होइन किम बिबिका
सेकेन्डमा दिपिकाकोमा है यस्तै गरी। दिपिका
तिमी यतापट्टि आऊ त उयो ल्याएर
सानो हुनु पनि साह्रो छ नि, सबैले हराउँछन्।
हो, त्यो चम्चीमा पनि पानी हालिदिनु त।
तिमीले झार्यौ नि। दुईजना दुईजना।
फोहोर पसो
लु
त्यो मेरो फोन उपर राखेर बालो होला नि।
अब
म गर्छु भाउजू, एकछिन बस्नु
कसो हुने?
भन्छु भाउजू मान्नै हुन्न, म एकछिन बस गर्छु भन्छु मान्नै हुन्न।
हाम्रो मण्डलीको भाउजू पो हो त भनेर।
अँ हो त, जेठो हाम्रो लेभलको त अब सबैभन्दा जेठी भाउजू हो नि त।
जेठो बाटो।
जेठो बाठो भनेको उहाँ नै हो। त्यस्तो छ कुराहरू होइन। जन्ती फुपू पनि आयो है, टेन्सन नगर।
म जन्ती पनि होइन,
ऊ
म सानो पनि होइन, केही पनि होइन म।
पर थाल बटुवाको चाहिँ गर्नु न।
गर्दैछु। ए मेहनत गरेको छौँ हामीले हेरेको घाममा हेर। मधेसिनी भनेको मधेसिनी नै हो, अब गर्मी पनि हुँदैन होइन भाउजू?
होइन भाउजू चक्कुले हो भनेर खै हट
अन्त नि को यो मधेसियन चाहिँ फेरि?
हेर्दा मधेसी जस्तो देखिन्छु। बाहिर अमेरिकादेखि आएको जस्तो देखिन्छु।
मधेस बस्ने जति सबै मधेसी, अमेरिकादेखि जस्तो।
बिनाले मलाई भनेको छैन भन्नु।
नाम्सु
ए हो, अनि मैले भनेको त नि। ओइ नपठाउनु भनेको। फुट्छ तपाईँ पनि। ला फुट्छ पो तपाईँ खुट्टा पनि। खालि तल गएर निको हुन्छ, तल गएर निको हुन्छ, भइहाल्छ तल।
ला मलाई नि फोन गरेछ नि त लाजरसले।
अब कुट्यो, किन चाहिँ फोन नउठाउनु भन्दै।
मलाई नि रिस उठ्छ क्या।
अब चाहिँ यता चाहिँ के छ?
यता जाने, यता यता यता।
यता खानेकुरा रहेछ। आहा, वा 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 वा।
यो मलाई नलाउँदा नि हुन्छ।
इलेक्ट्रिसियन दाजु एकदम बिजी हुनुहुन्छ।
म बिजी छु। सधैँभन्दा त्यो बलो
अब चाहिँ यहाँ यस्तो उस्तो हुँदैछ होइन, त्यही भएर चाहिँ
बल्लो सधैँ त्यो बल्लो राखेर धारा तल्लोपट्टि नै हौ।
अब चाहिँ हाम्रो बेहुली चाहिँ यहाँ छ।
अहिले अहिले
किङ दीपिका
खाजा खाएको खाजा ए खाँदैन लदो रहेछ माछा।
खाजा खाने बेला भइसक्यो। ओहो,
भ्लगर भेट भएपछि
चरपटे
चरपटेको चटपटे होइन चरपटे चरपटे
चरपटे
चटपटे खाँदैछु।
चरपटे खाँदै हुनुहुन्छ यहाँ चाहिँ।
आमा कति धेरै दाजु
बाबु यहाँ के गर्नु अलि यतिकै पिरो आउँदैन यहाँ खटखटेको
हो सँगै के खाने त होला नि, के गर्ने हो?
पिरो त हाल्नु।
त्यो पोल्को त
म पनि खाएँ ल प्लिज। खाएँ ल सपना दिदी खाएँ ल
नखाउ प्लिज तिमी।
खाएँ ल खानु।
दिदी त आम्मामा त
आम्मो मेते आम्मो मेते भन्दै।
मिठो रहेछ आम्मोलाई।
यो चाहिँ काम चल्दैछ। यस्तो साह्रो मेहनती दिदी बहिनीहरू हुनुहुन्छ भनेर यहाँनिर काम गर्दै हुनुहुन्छ दाजुभाइहरू चाहिँ किचन बनाउँदै हुनुहुन्छ। यहाँ फुल फुल्दैछ, धन्दा गर्ने ठाउँ त्यहाँनिर, तल गर्ने ठाउँ, माथि राख्ने ठाउँ। दामी भइसक्यो, धारा पनि भइसक्यो।
सबैले
यहाँ चाहिँ यस्तो हुँदैछ, किचन बनाउँदै हुन्छ, खाना पकाउने ठाउँ। भाँडाहरू यहाँ छ त्यहाँनिर।
होइन।
अनि किम बिपिकाले एक्लै बोक्ने अरे यो। हो त्यही बाहिर राख्दा नि त भयो नि हौ। योहरू त त्यहाँ, यो चाहिँ त्यहाँ मात्रै राख्दा नि त हुन्छ होला नि र। खतरा फलाम हो फलाम। अटेन झर्छ र खुट्टामा लाग्छ फेरि। यस्तो हुँदैछ पुरा। दाजु चाहिँ चुल्हा पनि बनाउनु हुँदो रहेछ। त्यस्तो हुँदैछ। अनि यता चाहिँ पनि छ त, यहाँ चाहिँ सामान राखेको छ। हामीले दिनभरि धोएको सामानहरू यिनै हो। अनि पछि चाहिँ यहाँ चाहिँ खाना खाने ठाउँ हो।
को दिन चाहिँ सुकेको जिउमा लुकेको बल हुँदो रहेछ।
खै त यस्तै पानी आयो भने त अनि
राम्रो नि झन्, अनि पानीले भिज्यो भने धुनु पर्दैन होइन। आयो
मान्छे पनि भेटेर
जतै पनि भिडियो मात्रै गर्छ भन्दैन चाहिँ यहाँनिर। हजुर ठुलो राई म त अनि सक्छु होला नि।
होइन, भर्खर मात्रै हो।
हजुर खोइ अघि लुकाइ त सके, घरभित्रै पुऱ्याइसके।
त्यो त ठुलो गर्नुपर्ने हो।
यस्तो छ। अनि आमामामा यहाँभित्र त हाम्रो वरिष्ठहरूले त अनि यहाँ ओछ्यान लगाइसकेछन् त, अनि बढाली नै नसकिकन
हामी सुत्न चाहन्छौँ,
सुत्न चाहन्छौँ। दिउँसै सुत्नु अनि के हो भाउजू,
हामी सुत्न चाहन्छौँ होइन, हामी कम्मर बाँधिरहेको छौँ है, काम गरेर,
गलेर होइन।
धेरै काम गरेर।
हो हो यहाँभित्र यस्तो यस्तो लाइन गएर यस्तो बाल्नु परिरहेको छ, गाह्रो पो छ त हामीलाई त।
हाम्रो त्यहाँ ओछ्यान हाम्रो देखाइदिउँ है यहाँनिर
ओछ्यान पनि भइसक्यो, अब सुत्नुलाई रेडी।
रेडी
हाम्रो जेर्साको मेसिन छ यहाँनिर, अँध्यारोमा देखिँदैन रहेछ। फोटो छ यहाँ, प्रमाणपत्र छ यहाँ। हाम्रो भाउजू काम गर्दै हुनुहुन्छ।
हुन्छ। गाह्रो छ भाउजूलाई, कम्ता गाह्रो छैन।
भाउजूलाई कम्ता गाह्रो छैन। यस्तो छ बिचरा भाउजू, के गर्नु यस्तै छ भन्नु नि।
यहाँ यस्तै छ।
हो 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 पत्याएँ मैले। यहाँ चाहिँ यस्तो छ, बाजे सुतिरहनु भएको छ।
म चाहिँ नि अघिदेखि क्या यस्तो गरिरहेको यहाँ ठोकिन्छु भनेर भरे त अघि नै छ मन्टो दुखेर
यस्तो पीडित मान्छे त संसारमा पहिलोचोटि देखेँ।
यस्तो गरिरहेको क्या यहाँ ठोकिन्छ भनेर भरे त्यत्रो हल्को रहेछ। यो कपाल चाहिँ यहाँ गएर ठोकिँदो रहेछ।
बिचरा कतिको
कति हाँस्नु हौ,
यतिको माया लाग्दो मान्छे।
अनि कति माया लाग्दो मान्छे हो।
हुनुपर्छ है।
यहाँ चाहिँ यस्तो कन्स्ट्रक्सन चल्दैछ, अघि झन्डै लड्यो।
गाडी छैन।
चुला सुला बनाउने कार्यक्रम, ब्युटिफुल ब्युटिफुल चुल्हा बन्दैछ। तपाईँले भत्काउनु भएको कि बनाउनु भएको दाजु?
बनाएको नि अनि
अनि भत्काइ चाहिँ गर्नुहुन्छ त।
यो तरिकै यस्तै हो नि। भयो,
ट्याक्क लाएर ट्याक्क लाएर यहाँनिर।
चुनो चाहिँ फाइनल नै भइसक्यो है। चुनो चाहिँ अब यहाँ भोलिदेखि आगो फुक्नुपर्छ, चुनो तताउनुपर्छ, यतै भात पकाउनु। भोलि आउनु नबिर्सिनु।
भोलि त आउने हो नि, नआइ कहाँ भयो त। हाम्रा सुँगुर फार्म यहाँ छन्।
ल
अघि पिल्स्यो होला नि, अब पिल्सेन।
सकिगयो। है
टकटके बिनाको हो कि
टकटके बिनाको मिस्त्रीले हात किच्याएर सकाइहाल्यो।
जाँदैछ।
त्यहाँ चाहिँ भाँडा राख्ने ठाउँ बनाएको।
भाँडा राख्ने नै एउटा यो चुल्हा राखेर चाहिँ पानी मात्रै तातिरहने कि कसै माग्ला भन्दा तातो पानी देऊ भन्दा अरे
ए चुलै राख्ने। ए good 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 good, थपक्क निकालेर दिने होइन।
आउने कति
यहाँनिर यस्तो रहेछ, यहाँ यस्तो धन्दा सुँगुरका बचेराहरू छन् त्यहाँ। घाम पस्तायो।
म 62 केजीको छु।
भाइसिया त उताको भाइसिया जस्तो
हजुर,
खाना फेरि फेरि छ त हौ।
हो त्यो
62 केजीकै भएको थियो।
बल्ल भोक लागेछ, अघि खाजा खानु न भाउजू भनेर ढोक्दा पनि खानु हुँदैन। हामी चाहिँ अब यहाँ आइपुग्यौँ भर्खर। हाम्रो भाउजूलाई घुमाउँदै घुमाउँदै भन्नु अरे क्या, भाउजूलाई घुमाउँदै।
गलेको अवस्था,
हामी चाहिँ हाम्रो चर्चमा काम सेवा सकेर काम पनि गरेर कामहरू सकाएर अब फर्केको अवस्था, घर पुग्नु आँटेको अवस्था। आजलाई सक्यो कामहरू, अब भोलि फेरि जानुपर्ने, दिउँसो खाना खाएर अनि फेरि कामहरू छ अलिअलि।
गलेको अवस्था।
यस्तो छ आजलाई चाहिँ अब यति नै।